नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित र अन्य दलहरू समेत सम्मिलित यो सरकारले एउटा राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। यो कुनै राजनीतिक आग्रहको मात्रै सरकार छैन। यसले देशका विभिन्न भागहरूलाई प्रतिनिधित्व गरेको छ। हिजो मधेस केन्द्रित मुद्दाहरू उठाउने दलका साथीहरू पनि यो सरकारमा सामेल हुनुहुन्छ र अन्य दलका साथीहरू पनि यो सरकारमा सामेल हुनुहुन्छ। त्यसकारण यो सरकारले राष्ट्रिय स्वरूप पनि ग्रहण गरेको छ। साथै दुईटा मुख्य जिम्मेदार पार्टीहरू यो सरकारमा नेतृत्व गरेको सन्दर्भमा यसले नेपालको आधुनिक नेपालको इतिहासको लिगेसीलाई, खास गरिकन नेपालको एकीकरणदेखि आजसम्मको लिगेसीलाई यो सरकारले प्रतिनिधित्व गर्दछ। त्यसकारणले मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरणको ऐतिहासिक काम गरे। आज अब यो सरकार र यो सरकारमा सम्मिलित पार्टी, खास गरिकन नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो देशको सामाजिक एकतालाई अझै मजबुत बनाउँदै, सांस्कृतिक र सामाजिक एकतालाई सुदृढ गर्दै यो देशको समृद्धि हासिल गर्ने दिशामा नेपालको एकीकरणको भाग 2 को ऐतिहासिक जिम्मेदारी यो सरकारसँग छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने म राख्न चाहन्छु। सभामुख महोदय, यो अवधिमा केही आशा जगाउने कामहरू भएका छन्। खास गरिकन पुँजीगत खर्चमा विकास निर्माणको अभियानमा केही सुधार भएको छ, तर अझै जति हुनुपर्ने भएको छैन। यो खालका मुलुकमा पनि अध्यादेशका प्रावधानहरू छन्। संसदीय व्यवस्था भएका मुलुकहरूले त्यसलाई संवैधानिक व्यवस्था गरेका छन्। सरकारलाई संवैधानिक ढङ्गले चलाउनको निम्ति यस्तो व्यवस्था गरिएको छ र यो कुनै नौलो कुरा होइन। अध्यादेश, सम्माननीय सभामुख महोदय, जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो हो नेपालमा, अचम्मै भइरहेको छ यो चाहिँ। त्यस कारणले त्यतातिर पनि म धेरै चर्चा गर्न चाहन्न सभामुख महोदय। अध्यादेशको बारेमा, अध्यादेशको प्रोसेसको बारेमा, प्रक्रियाको बारेमा विरोध गर्ने कसैले अधिकार राख्छ भने जम्मा दुईजना मान्यहरूले राख्नुहुन्छ, मान्य प्रेम सुवाल र मान्य योगेन्द्र मण्डल। उहाँहरूको आजसम्म सरकारमा सहभागिता छैन। त्यसदेखि बाहेक कुनै पनि दल, कुनै पनि मान्यले अध्यादेशको प्रक्रियाको बारेमा विमति राख्नु त्यो नौटङ्की हो, किनभने हामी सबै त्यसमा कुनै न कुनै बेला भाग लिएका छौँ, अध्यादेशमा सही गरेका छौँ। उहाँहरू दुईटालाई यो अधिकार छ। उहाँहरू दुईटा अहिलेसम्म सरकारमा सामेल भएको पार्टी पनि होइन, मान्य पनि होइन। अरू कोही पनि यसबाट अछुतो छ जस्तो मलाई लाग्दैन।